दर्शकवृन्द नमस्कार। आज 2082 साल असार महिनाको 5 गते बिहिबार, अहिले बिहानको 6 बजेछ। अहिले म उदयपुर जिल्लाको रौतामाई पोखरीको यो सरसफाइ अभियान, श्रमदान अभियान गर्ने क्रममा 2082 साल जेठ महिनाको 30 गते शुक्रबारदेखि म यहीँ छु, यही रौता पोखरीमा छु। र यहाँ हामीले यता आउनु। यहीँ हामीले यहाँ रौता यो सफाइ गरिरहँदाखेरि यो सामाजिक सञ्जालमा बधाई दिनेको क्रम बढिरहेको छ। यो बधाईले, यो शुभकामना धन्यवाद दिने कारणले मलाई अझ काम गर्ने ऊर्जा बढेको छ। अहिले हामी त्यही खिच्ने क्रममा चाहिँ
उल्टो
हामी यो रौता पोखरीमा आएको छौँ। र यो रौता पोखरीमा अहिले अलिकति यता हेर्नु, यो रौता पोखरीमा अहिले के आइरहेछ भने बुद्धि चाम्लिङले पुरानो फोटो लगाएर प्रचार गर्यो भनेर यस्तो अलिक सिधा गर्नु, यस्तो हो त्यस्तो प्रचार गर्यो भनेर यो केही साथीहरूले गरिरहेको छ। तपाईँहरू आफू पनि आएर सफा नगर्ने अनि अर्काले गरेर पनि विरोध गर्ने, आउनु नै यहाँ रौता पोखरीमा गाईहरू बसेर सानो सानो कमेन्ट गरेर हुँदैन। आउनुहोस् यहाँ, हामी तपाईँहरू आउँछौँ। हामीले यो शुक्रबार अस्ति 2082 साल असार महिनाको जेठ महिनाको 30 गते शुक्रबारदेखि सफाइ गरेको, आज बिहिबार भनेपछि म करिब 5 दिन 6 दिन 7 दिन भइसक्यो, एक हप्ता भइसक्यो। आज हामीले यो सफाइ गरेको केही झारहरू फेरि बिचमा गएछ, त्यसलाई हामी अलिकति अन्तिम चरण दिनेछौँ र सफाइ भइसक्यो। तपाईँहरू भ्रम छर्ने कुरा नगर्नुहोस्, आफै आएर सफाइ गर्नुहोस्। ए अलिकति केही बिचमा फेरि यो सफाइ गरेको उता गएको छ, त्यसले चाहिँ अलिकति यो हामीले अस्ति सफाइ गरेको यो झारो चाहिँ फेरि केही बिचतिर गएछ, हामीले यसलाई पूर्णता दिनेछौँ। यो झार चाहिँ अस्ति छेउबाट यता पसेछ क्या भएन,
ए यो झार नै निकालेपछि चाहिँ अनि पोखरी चाहिँ अटोमेटिक त्यस्तै हरियो रहेछ ताल।
त्यो दिनेपछि पानी पर्ने झन् थपिँदो रहेछ पानी।
हजुर, यो चाहिँ सबै निकाल्नु पर्ने रहेछ, यो चाहिँ निकाल्नु पर्ने रहेछ, साथीहरूले छोडेछ।
है अब राम्रो भयो होइन।
त्यहाँबाट हेलो, हजुर नमस्ते। हामी यहाँ निकाल्छौँ, अब आइहालेँ।
अब हामी 5 मिनट मात्रै बस्छौँ, अलिकति म यस्तो अलि यसो पोखरी मान्छेलाई पुरानो फोटो लगाएर भनाउँछ अरे भनेर यहाँ आफू काम नगरे होइन, अर्काले काम गरेको विरोध गर्छन्।
ल हस्,
विशेष गरी ल अलिकति पानी बिचमा कति रहेछ म जान्छु ल, यो चाहियो पानी बिचमा कति भएको छ त्यो ठिकै पानी भएको छ।
ल पानी छ, पानी भएको छ बिचमा, दुईमै छ त।
त्यो दुईमा थिच्न, दुईमै थिच्नु छ।
हजुर
तपाईँको मोबाइलमा पनि केही भिडियो फोटो खिच्नु न।
ल हस्।
यो चाहिँ रौता पोखरी हो, धेरै पानी छ। यो चाहिँ हामीलाई झार बिच उमा उखेको छ क्या।
हाम्रो बुद्धि चामलिङ पत्रकार उहाँ हाम्रो चाहिँ अगाडि गएर चाहिँ सफा गर्नुहुँदैछ। उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ। उहाँ रौता आएर पनि यत्रो रौता पोखरीमा आएर यो झारो खोल्नु भनेको, यस्तो बिचबिचमा पसेर झारो खोल्नु भनेको उहाँको एकदम योगदान छ। उहाँले चाहिँ एकदम युवा हो, युवा जोस जाँगर छ, उहाँले केही गर्नु नै हुन्छ। हेर्नु त बिचबिचमा पसेर उहाँ चाहिँ पुरा चाहिँ त्यो झारहरूलाई पन्साइरहनु भएको छ।
यो एउटा ऊ चाहिँदो रहेछ डोको, सुन्नुभयो होइन?
हजुर हजुर,
एउटा डोकोमा सर्ट आउँछ नि,
डोको भएदेखि न अझ त्यो तान्ने एउटा हुन्थ्यो क्या, त्यो तान्ने यसो सर तान्ने झार तान्ने चाहिँ बनाउनु पर्ने रहेछ।
यसलाई चाहिँ यता भेलाएर कटाउनु पऱ्यो होइन?
अहिले अब हामी भरे केटाहरूलाई यहाँ म भन्छु, हाम्रो काम गर्ने केटाहरूलाई।
एउटा डोको ल्याउनु पऱ्यो, डोको ल्याएर चाहिँ डोकोले स्वाट्ट आउँछ।
हजुर
फोटो खिच्नु भएको छ?
खिचिरहेको छु, फोटो होइन भिडियो गरिरहेको छु नि।
हामी चाहिँ यो केही बाँकी छ।
त्यहाँनिर चाहिँ अहिले गइरहेको रहेछ होइन?
त्यो अस्ति यो हामीले अस्ति छेउछेउमा सफा फालेको थियो, अलिअलि बिच आएछ है बिचमा।
हजुर
ल एउटा अलिकति